फाइनेन्स 360को अकाउन्टेन्ट साथी क्लासमा हजुरलाई स्वागत छ। आज हामी बुझ्छौँ टेबल अफ कन्टेन्ट चाहिँ के रहनेछ। हाम्रो क्लास अकाउन्टेन्ट साथीमा चाहिँ हजुरहरूलाई के के कुरा सिकाइनेछ भन्ने कुरा चाहिँ आउनुहोस् बुझौँ, डिटेलमा बुझौँ है त। अब सरल रूपमा भन्नुपर्दा यसलाई मैले तीन भागमा विभाजन गरेर चाहिँ पढाउन थालेको छु। यो भनेको के हो पहिला बुझिहाल्नुहोस्। पहिलो भनेको के हो, पार्ट ए, पार्ट बी र पार्ट सी। पार्ट एलाई मैले 12 घन्टा छुट्याएको छु भने पार्ट बीको लागि 25 घन्टा र पार्ट सीको लागि 9 घन्टा छुट्याएको छु। अब पार्ट एमा के पढाइन्छ? पार्ट एमा पहिला तपाईँलाई एउटा व्यापार सम्बन्धी कुराहरू बुझाइन्छ। व्यापार भनेको के हो, व्यापार कसरी बन्छ भन्ने कुरा सिकाइन्छ र व्यापारलाई अकाउन्टिङसँग जोडेर अब अकाउन्टिङ चाहिँ कसरी गरिन्छ त्यो व्यापारको भन्ने कुरा चाहिँ सिकाइन्छ। यसमा चाहिँ मैले बेसिक्स अफ अकाउन्टिङ अर्थात् तपाईँको जर्नल एन्ट्रीदेखि लिएर तपाईँको चाहिँ हाम्रो फाइनेन्सियल स्टेटमेन्टसम्म चाहिँ कसरी चाहिँ बन्छ, एउटा कुनै पनि पार्टिकुलर ट्रान्जेक्सन हुँदाखेरि, एउटा कुनै पनि खरिद हुँदा अथवा बिक्री हुँदाखेरि अथवा कुनै सामान किन्दाखेरि तपाईँको अथवा फिक्स एसेट किन्दाखेरि त्यो चाहिँ फाइनेन्सियल स्टेटमेन्टसम्म कसरी पुग्छ, यो प्रोसेस के हुन्छ भन्ने कुरा चाहिँ हामीले यही पार्टमा चाहिँ सिक्छौँ। यो पार्टमा धेरैलाई कन्फिडेन्ट त हुनु होला, तर एकदम कम्प्लिट कन्फिडेन्सको लागि चाहिँ यो क्लास हजुरले चाहिँ राम्ररी लिनुभयो भने हजुरलाई चाहिँ एकदम बेनिफिसियल हुन्छ। अब यसपछि तपाईँलाई जब मैले व्यापारको बारेमा सिकाउँछु, अकाउन्टिङ गर्ने ए यसरी रहेछ भन्ने कुरा सिकिसकेपछि अब यो वर्षभरि गरेको अकाउन्टिङलाई चाहिँ कसरी चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा राख्ने र त्यो फाइनेन्सियल स्टेटमेन्टलाई रिड कसरी गर्ने र फाइनेन्सियल स्टेटमेन्टलाई इन्टरप्रेट कसरी गर्ने भन्ने कुरा यसमा सिकाउँछु। सेकेन्ड पोर्सनमा के सिकाउँछु? सेकेन्ड पोर्सनमा त्यही गरेको जुन हाम्रो ट्रान्जेक्सनहरू छ, ट्रान्जेक्सनहरूलाई फाइनेन्सियल स्टेटमेन्टमा उतार्न र त्यो उतार्दा उतार्दै अब त्यो फाइनेन्सियल स्टेटमेन्ट कसको लागि बनाइन्छ? एउटा आफ्नो लागि बनाइन्छ, एउटा सरकारको लागि पनि बनाइन्छ। भनेपछि विभिन्न कानुनहरू लाग्छ। हो, त्यसमा मैले तपाईँलाई चाहिँ नेपालको Income Tax Act, VAT Act र साथसाथै तपाईँको जति पनि अरू खालको एक्टहरू लाग्छ होइन, कम्पनी रजिस्ट्रारको एक्ट होला, तपाईँको कम्पनीज एक्ट होला, यो सबै एक्टहरू चाहिँ तपाईँलाई यही मध्ये चाहिँ सिकाएर कुनै पनि बिजनेसको आफ्नो जन्म चाहिँ कुन हिसाबले भएको छ, प्राली हो कि प्रोप्राइटर हो कि कसरी, पार्टनरसिप हो कि कसरी भयो र त्यो प्रति आफू दर्ता भइसके पश्चात त्यसको दायित्व के हुन्छ भन्ने कुरा पनि यसैमा सिकाउँछु। अब यति सिकाइसकेपछि तपाईँलाई के सिकाउँछु भन्दाखेरि पहिला तपाईँले अकाउन्टिङ कसरी गर्ने भनेर सिक्नुभयो। त्यो सिकिसकेपछि तपाईँले त्यो कुनै पनि कम्पनी अथवा प्रोप्राइटरलाई कुन कानुन लाग्छ भन्ने कुरा सिक्नुभयो, कानुनको दायित्व के हुन्छ भन्ने कुरा सिक्नुभयो। अब त्यो सिकिसकेपछि तपाईँले के सिक्नुभयो? फाइनेन्सियल स्टेटमेन्ट जुन एनएस फर एमई भनेर बेसिक अहिलेको लागि हामीलाई जुन आइक्यानले दिएको छ त्यो फर्मेटलाई लिएर त्यसको इन्डिभिजुअल एउटा एउटा लाइन आइटम लिएर, जस्तो फिक्स एसेट आयो, पिपी आयो अरे। अब फिक्स एसेट चाहिँ तपाईँको खरिद गर्दाखेरि रेकर्ड कसरी गरिन्छ, त्यसको मेजरमेन्ट कसरी गरिन्छ र त्यसलाई चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा प्रेजेन्ट कसरी गरिन्छ, एनएफआरएसले के भन्छ भन्ने कुरा चाहिँ हामीले यसैमा सिक्छौँ। जस्तो मैले पिपी भने त्यस्तै लाइन बाई लाइन एउटा एउटा आइटम गर्दै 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 हामीले चाहिँ ब्यालेन्स सिट, पिएल अनि तपाईँको क्यास फ्लो र एसओसीसम्म जान्छौँ। यसको लागि चाहिँ हामीले आइक्यानले दिएको जुन यो हाम्रो यो छ यसैलाई नै बेसिस लिएर एनएस फर एमईको फाइनेन्सियल स्टेटमेन्टको फर्मेट लिएर एउटा एउटा लाइन आइटम, यो लाइन आइटम चाहिँ कसरी चाहिँ प्रोसेस हुन्छ भन्ने कुरा चाहिँ यसमा सिक्छौँ। अब यो सिकेर तपाईँले फाइनेन्सियल स्टेटमेन्ट बनाउन सिकिसक्नुभयो भनेपछि अब त्यसपछि के सिक्नुपर्छ भन्दाखेरि हामीले ट्याक्स फाइलिङ, त्यो त सरकारलाई बुझाउनुपर्छ। सरकारलाई बुझाउनु पर्ने भएपछि विभिन्न निकायहरूलाई कसरी बुझाउने भन्ने कुरा चाहिँ हामीले यसमा सिक्छौँ। जस्तै तपाईँको ट्याक्स फाइलिङ कसरी गर्ने, कति कति कारोबार हुँदा कुन कुन रिटर्न चाहिँ फाइल गर्ने भन्ने कुरा सिक्छौँ होइन। अनि त्यसपछि तपाईँको भ्याट रिटर्नको कुरा आयो, भ्याट रिटर्न कसरी फाइल गर्ने, भ्याट रिटर्नको इक्जाम्पल सहित हामीले चाहिँ वेबसाइटमै गएर यसरी तपाईँको हाम्रो यसरी वेबसाइटमै गएर कसरी कसरी चाहिँ जस्तो यहाँ के हाल्ने, यहाँ के हाल्ने, लगइन कसरी गर्ने होइन, सबै कुराहरू चाहिँ हामीले सिकाउँछौँ। र साथसाथै टिडिएस र इटिडिएसको कुरा, किन भन्दा डेली ट्रान्जेक्सन गरिसकेपछि टिडिएसको कुराहरू आउँछ नै, त्यही भएर चाहे त्यो स्यालेरीको टिडिएस हो, कन्ट्र्याक्टको टिडिएस हो अथवा तपाईँको रेन्ट अथवा कुनै पनि विभिन्न खालको टिडिएस हो, त्यो टिडिएस कसरी तिर्ने, पेमेन्ट भाउचर उतार्ने, निकाल्ने र त्यसपछि त्यसको चाहिँ कुनै पनि प्यान भएको व्यक्तिमा चाहिँ अथवा तपाईँको फर्ममा चाहिँ कसरी चाहिँ इटिडिएस गरिदिने भन्ने कुरा पनि हामीले यसैमा सिक्छौँ होइन। अब यो सिकिसकेपछि तपाईँले के भयो, पार्ट बी पनि सिक्नुभयो। पार्ट एमा के सिक्नुभयो? बेसिक्स अफ अकाउन्टिङ, अकाउन्टिङ कसरी सुरु हुँदो रहेछ र कसरी कुनै पनि एउटा सामान बिकेको सामान चाहिँ कसरी रेकर्ड हुँदो रहेछ भन्ने कुरा सिक्नुभयो। त्यो सिकिसकेपछि त्यो रेकर्ड गरेको फर्म कुनै पनि कस्तो खालको फर्म हो, प्रोप्राइटर हो कि बिजनेस हो कि कम्पनी हो कि के हो भन्ने कुरा सिकिसकेपछि कुन कुन कानुन लाग्छ भन्ने कुरा सिकेर अब फाइनेन्सियल स्टेटमेन्ट बनाउनुतिर लाग्नुभयो। फाइनेन्सियल स्टेटमेन्ट पनि बनाउनु भयो, आइक्यानले भनेअनुसार एनएफआरएसहरू लाग्यो, बिचमा के के गर्ने हो म सबै कुरा सिकाउँछु तपाईँलाई। त्यो सिकिसकेपछि अब के सिक्नुभयो, अब फाइलिङ गर्न। अब यति यति कारोबार हुँदा कुन कुन ठाउँमा फाइल गर्नुपर्छ, कम्पनी रजिस्ट्रारलाई फाइल गर्नु पर्ला, तपाईँको इन्कम ट्याक्सलाई फाइल गर्नु पर्ला, तपाईँको टिडिएस फाइल गर्नु पर्ला, भ्याट रिटर्न फाइल गर्नु पर्ला, सबै।
कुरा यसमा सिक्नुहुन्छ। मेन भनेको हाम्रो के हो, सेकेन्ड पार्ट बी। त्यसैको कारणले गर्दाखेरि पार्ट बीमा चाहिँ मैले 25 घन्टा अथवा तपाईँको 15वटा क्लास चाहिँ 17वटा क्लास चाहिँ राखेको छु। अब त्यसपछि आउँछ हाम्रो कुरा, तपाईँ यति कुरा सिकिसकेपछि अब व्यवहारिक कुरा सिक्ने कुरा आउँछ। व्यवहारिक भनेको के हो, आफ्नो काम चाँडो गराउनुको लागि एक्सेलको प्रयोग कसरी गर्ने। सबै काम त एक्सेलमै हुन्छ, हामीले त्यो फाइनेन्सियल स्टेटमेन्ट पनि खासमा एक्सेलमै सिक्छौँ होइन। यहाँ मैले रिप्रेजेन्टेसनलाई देखाए पनि अब एक्सेलमा विभिन्न फर्मुला, इन्डेक्स म्याच, भिलुकअप, यस्तो यस्तो तपाईँको अब फर्मेटिङको फर्मुलाहरू, समिप्सहरू होइन, बेसिक यिनी फर्मुलाहरूले चाहिँ कसरी काम सजिलो गराउन सक्छ भन्ने कुराहरू सिक्छौँ हामीले। अनि यो सिकिसकेपछि चाहिँ हामीले मेन कुरा के सिक्छौँ अब त्यसपछि, अब एआई सिक्छौँ। अब सबै काम पुरानो जस्तो रहेन, टाइप गरिराख्नु पर्दैन, सबै कुराहरू डेटा एनालिसिस गरिराख्नु पर्दैन, कुनै कुराहरू छाट्न छ, डाटाहरू छाट्न छ, मिलाउन छ भने पनि अहिले त एआईले नै गरिदिन्छ। त्यही भएर च्याट जिपिटीमा एआईको प्रयोग चाहिँ कसरी गर्ने, मेजरली चाहिँ च्याट जिपिटी नै लिन्छौँ, किन भन्दा प्रोफेसनलको लागि च्याट जिपिटी राम्रो छ होइन, तर अरू पनि सिक्न चाहन्छ भने त्यही अनुसारको प्रम्प्टहरू चाहिँ मजाले म तपाईँलाई दुईवटा क्लासमा चाहिँ 3 घन्टामा सिकाउँछु। र त्यो सिकिसकेपछि हाम्रो आउँछ व्यवहारिक पार्ट, interview preparation. Interview preparation कुनै पनि हाई पेइङ जब चाहिँ तपाईँले कसरी सिक्योर गर्ने होइन, कस्तो कस्तो खालको लागि आफूलाई तयारी गर्ने होइन, अनि कस्तो कस्तो चिठी लेख्ने होला तपाईँको। अब तपाईँको भोलि काममा गइसक्नु भयो भने पनि समस्या आउने चिठी लेख्ने कुराहरू होला, तपाईँको ब्याङ्कको बारेमा बुझ्ने होला होइन, इभन कस्तो भन्दा काम नगर्ने बेलासम्म त यहाँ भौचर भर्न पनि आउँदैन मान्छेलाई होइन। त्यो सम्मका कुराहरू चाहिँ मैले तपाईँलाई मजाले दुईवटा क्लासमा चाहिँ सिकाउँछु। यति सिकाइसकेपछि चाहिँ हाम्रो चाहिँ यो कोर्स चाहिँ हाम्रो कम्प्लिट हुन्छ। 45 घन्टा अर्थात् 30 दिनको मैले प्लान गरेको छु। अब त्योभन्दा बढी जाने भयो भने पनि जान सक्छ होइन। यसरी चाहिँ तिनवटा पार्टमा मैले चाहिँ तपाईँलाई हाम्रो कोर्स सिकाउँछु। पहिलो भनेको बेसिक्स अफ अकाउन्टिङ, जहाँ तपाईँले फन्डामेन्टल्स अफ अकाउन्टिङ कसरी हुन्छ भन्ने कुरा सिक्नुहुन्छ। दोस्रो भनेको बिजनेस र फाइनेन्सियल स्टेटमेन्ट, पहिला बिजनेसबारे बुझ्नुहुन्छ, त्यसमा लाग्ने कानुन बुझ्नुहुन्छ, कानुनको दायित्व बुझ्नुहुन्छ। त्यसपछि फाइनेन्सियल स्टेटमेन्टमा एउटा एउटा आइटम कसरी चाहिँ तपाईँको प्रोसेसिङ भइरहेको छ भन्ने कुरा आइक्यानको नयाँ फर्मेट अनुसार, एनएफआरएस अनुसार चाहिँ तपाईँले बुझ्नुहुन्छ। र त्यो बुझिसकेपछि त्यो बनेको फाइनेन्सियललाई चाहिँ तपाईँको सरकारलाई कसरी बुझाउने, रिटर्न कसरी फाइल गर्ने, भ्याट रिटर्न कसरी गर्ने, टिडिएस, इटिडिएस यिनी कुराहरू सिक्नुहुन्छ। र यति कुरा सिकिसकेपछि के सिक्नुहुन्छ, अब काममा जानको लागि काममा गइसक्दाखेरि तपाईँलाई समस्या आउने चिज जस्तो एक्सेल कसरी राम्ररी चलाउने, एआईको प्रयोग कसरी गर्ने र इन्टरभ्यूमा कसरी तयारी गर्ने अथवा तपाईँको चाहिँ कम्युनिकेसन स्किल्सहरू कसरी राम्रो गर्ने भन्ने कुरा चाहिँ यति चिज चाहिँ तिनवटा मैले सिकाउँछु, पार्ट ए, बी र सी। तपाईँ एबिसीमा हिरो हुनुभयो भनेपछि तपाईँले कुनै पनि ठाउँमा गएर जागिर खान सक्नुहुन्छ। म आफैले तपाईँलाई रिकमेन्ड गर्न सक्छु। अब यो क्लास कहाँबाट हुन्छ त? यो क्लास हुन्छ हाम्रो फाइनेन्स finance360degree.com भन्ने वेबसाइटमा हुन्छ। यहाँ हाम्रो एलएमएस हो, यो एलएमएस लर्निङ म्यानेजमेन्ट सिस्टममा गएर तपाईँले चाहिँ अकाउन्टेन्ट साथीमा चाहिँ इनरोल गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ फी 12,000 राखेको छ। यो चाहिँ तपाईँको 15,000 थियो, अहिले घटाएर चाहिँ हामीले 12,000 राखेको छौँ। यो क्लास चाहिँ तपाईँको एकदमै इन्टरेक्टिभ हुने र म आफै तपाईँसँग एकदम पर्सनल्ली इन्भल्भ हुने र तपाईँले पनि मसँग यो क्लास लिइसकेपछि सहयोग लिन सक्नुहुने भएको कारणले गर्दाखेरि क्लासेसको प्राइस चाहिँ हामीले मिलाएर जति राख्न सक्छौँ त्यति राखेको छौँ। यसको लागि चाहिँ यो वेबसाइटमा गएर इनरोल गरिदिनु होला। हाम्रो चाहिँ क्लास चाहिँ अब 1.5 our per day हुन्छ, एक दिनको 1.5 our day 30 डेजको लागि हुन्छ। अब यसको लागि हामीले चुनावपछि तपाईँको चैत्र 1 गतेबाट प्लान गरेको छौँ है त। यसको लागि इनरोल गर्न नभुल्नु होला, गरिहाल्नु होला। अब यसपछि म तपाईँलाई डेमो क्लासेसहरू पनि हालेर देखाउँछु है त।